सर्वोच्च अदालत एक न्यायाधीशको इजलास, माननीय न्यायाधीश श्री चोलेन्द्र शमशेर जङ्गबहादुर राणा। आदेश। मुद्दा उत्प्रेषण। अधिवक्ता सुनिल रञ्जन सिंह समेत निवेदक विरुद्ध व्यवस्थापिका संसद नयाँ बानेश्वर काठमाडौँ समेत विपक्षी। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम उत्प्रेषणको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने मनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई सूचना म्याद प्राप्त भएको मितिले 15 दिनभित्र विपक्षी नम्बर 1 र 2 ले आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य विपक्षीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु भनी प्रस्तुत आदेश र निवेदन पत्रको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी लिखित जवाफ परे वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। निवेदकले माग गरेको अन्तरिम आदेश गर्दै गर्दा मेरो मन मलिन, उदास र अशान्त भइरहेको महसुस गरिरहेको छु। सम्माननीय प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव दर्ता भएकै दिनदेखि यस संस्थाको सबै न्यायाधीशहरूको अनुहारमा बादल लागेको जस्तो हीन भावना जागृत भएको अवस्था प्रत्यक्ष देखिने गरी प्रतिबिम्बित भइरहेको मैले देखेको छु, महसुस गरिरहेको छु। के यो चिन्ता र अवस्था कसैले महसुस गर्नु नपर्ने? के यो चिन्ता र अवस्था नेपालको संविधानले संस्थापन गरेको स्वतन्त्र न्यायपालिकाका लागि होइन र? आज यस महाअभियोग प्रस्तावबाट राज्यका तिनै अङ्ग साथै राजनैतिक दल, नागरिक समाज सबै युद्धमै उत्रिएको सरी अगाडि बढिरहेको अवस्था देखिएको छ। के यस्तो अवस्थामा राज्यका तिनै अङ्ग एक ठाउँमा बसेर यो समस्याको समाधान गर्न नसकिने हो र? यो देशलाई सतीको श्राप छ भन्ने गरिन्छ। मलाई लाग्छ अब यो आदेश पश्चात सबैले विचार गर्नुपर्छ। यो देश र जनतालाई उक्त श्रापबाट उन्मुक्ति पाउनबाट म भन्छु, न्यायालय राज्यको अति संवेदनशील अङ्ग हो। यसका न्यायाधीशहरूबाट गरिने व्यवहार, आचरण र न्याय सम्पादन समेतमा गम्भीर विचलन भएको हो होइन भन्ने विषयमा गम्भीर छलफल बौद्धिक रूपमा नागरिक समाजमा भएर निस्कने परिणाम वस्तुगत प्रमाणयोग्य आधार रहन्छ भने त्यस्ता प्रधान न्यायाधीश र न्यायाधीशका विरुद्धमा महाअभियोगको प्रस्ताव संवैधानिक, व्यावहारिक र जायज मान्न सकिन्छ। यस्तो अवस्था बाहेकमा प्रस्तुत हुने महाअभियोगको प्रस्ताव संविधानको मर्म र भावना अनुकूल मान्न सकिन्न। संविधानको उक्त पवित्र मर्म र भावनाबाट नै नेपालमा स्वतन्त्र न्यायपालिका रहेको छ, रहनेछ। म समेत त्यसैमा प्रतिबद्ध छु। स्वतन्त्र न्यायपालिकाको अवधारणामा खेलवाड गर्दा कुनै पनि निकाय वा नागरिकको हकहितको संरक्षण हुन सक्दैन। यदि स्वतन्त्र न्यायपालिका रहेन भने कस्तो परिणाम निस्कन सक्छ भन्ने म कल्पना नै गर्न सक्दिनँ। आज स्वतन्त्र न्यायपालिकाको गरिमाको लागि, संरक्षणको लागि, भविष्यका सन्ततिका लागि समेत स्वतन्त्र न्यायपालिकाको मार्गलाई निरन्तर बगिरहन दिनुपर्छ भन्ने मूल्य र मान्यतालाई अघि बढाउनु नै मैले आफ्नो कर्तव्य सम्झेको छु। अत प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध दर्ता भएको मिति 2074 साल वैशाख 17 गतेको महाअभियोग प्रस्तावमा सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रहरी महानिरीक्षकको बढुवा सम्बन्धी मुद्दामा भएको फैसलालाई आधार मानी अन्य अभियोग लगाइएको देखिए पनि माथि उल्लेख गरिएको जस्तो आधारमा नआएको समेतबाट नेपालको संविधानको मर्म र भावना अनुकूल उक्त महाअभियोगको प्रस्ताव छैन भन्ने कुरा सुरु नजरमै देखिन आयो। सुविधा सन्तुलनको आधारमा यो निवेदनको टुङ्गो नलागेसम्म व्यवस्थापिका संसदको सचिवालयमा दर्ता भएको मिति 2074 1 महिना 17 गतेको महाअभियोगको प्रस्ताव र व्यवस्थापिका संसदको महासचिवले जारी गरेको मिति 2074 1 महिना 17 गतेको पत्र समेत यथास्थितिमा राख्नु, साथै सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीलाई यथावत रूपमा आजै आफ्नो पदमा काम गर्न दिनु दिलाउन भनी विपक्षीहरूको नाउँमा सर्वोच्च अदालत नियमावली 2049 को नियम 41 को उपनियम 1 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। यसको सूचना आजै विपक्षीहरूलाई दिई निशा मिसिल सामेल राख्नु। न्यायाधीश चोलेन्द्र शमशेर राणा। इति सम्वत 2074 साल वैशाख महिना 22 गते रोज 6 शुभम।